नमस्ते, म अहिले राष्ट्रिय राजमार्ग 10 को सेती झोडामा छु। यहाँहरूलाई जानकारी गराउँ, तपाईँलाई सायद थाहा पनि छ, किनभने हिजोबाट नै राति 8 बजेदेखि 6 तारिक बेलुकी 6 बजेसम्म राष्ट्रिय राजमार्ग 10मा सम्पूर्ण वाहनहरूको निम्ति आवतजावत ठप्प गरिएको छ। त्यो किनभने राष्ट्रिय राजमार्ग 10 को विशेष गरी बागपुलदेखि चित्रेसम्मको टिस्टा पुलसम्मको जति पनि भागहरू छ, यी इलाकाहरूमा एकदमै संवेदनशील क्षेत्र अनि विभिन्न पहिरोग्रस्त क्षेत्र बनिरहेको कारण यस ठाउँमा मर्मती कार्य गर्न सम्बन्धित विभागले एउटा अधिसूचना जारी गरेर यातायात अवरुद्ध गरेको, यातायात ठप्प गरेको छ। विशेष गरी अहिले हामी सेती झोडामा छौँ। सेती झोडा नै अहिले यो जुन 3 दिन बन्द गरेको छ, यसको मुख्य यो जग्गा हो। यसैको कारणले राष्ट्रिय राजमार्ग 10 3 दिन बन्द गरेको। यहाँहरूलाई हामी जानकारी गरौँ, सेती झोडाको यो जुन पहिरोको ठिक बाटोको अधिकांश भाग टिस्टाको गर्भभित्र अब पसिसकेको छ। सानो एउटा साँगुरो बाटो मात्र छ, जहाँ दुई चक्के वाहन चाहिँ एउटा अनिवार्य रूपमा जुन चलेको वाहनहरू हुन्छ, त्यो वाहनहरूलाई मात्र यहाँ छुट दिन्छ। एम्बुलेन्स आइहाल्यो भने पनि इमर्जेन्सी एम्बुलेन्स, आपतकालीन सेवामा खटेका कति वाहनहरूलाई यो सानो साँगुरोमा त्यही पनि एउटा उहाँको पर्मिसन निकालेर मात्र जान दिन्छ भने अहिलेलाई भने दुई चक्केदेखि लिएर 4 चक्के 6 चक्के सबै वाहनहरूलाई यहाँ आवतजावतदेखि बन्द गराइएको छ। अवस्था तपाईँले हेर्न सक्नुहुनेछ, यो NH10 को अवस्था यस्तो भइरहेको छ अनि टिस्टा नदीको गर्भमा पस्दैछ। यहाँहरूलाई जानकारी गरौँ, यहाँदेखि ठिक 800 मिटर तल एनएचपिसीको TLDP 4 Teesta बाँध छ, ड्याम छ। त्यही ड्यामको कारण नै राष्ट्रिय राजमार्ग 10 को विशेष गरी यो सडकको जति पनि मुनिलो भाग हुन्छ, यो पानी जलस्तर बढेको कारणले कमुलो हुँदै गएको अनि बिस्तारै बिस्तारै चुडिँदै यसरी विभिन्न ठाउँ चुडिँदै गइरहेको जुन मानिसहरूको भनाइ छ, त्यो यो अहिलेको दृश्य हेर्दा प्रमाणित भइरहेको छ। दर्शकवृन्द, तपाईँहरूलाई हामी यहाँबाट जानकारी गराउन चाहन्छौँ कि राष्ट्रिय राजमार्ग 10 को अहिले त काम पनि भएको छैन अनि किन यो बन्द गरिएको भन्ने धेरै मानिसहरूको मनमा एउटा जुन कुरा उब्जिरहेको छ, त्यो के हो भने आज एनएचआइडिसिएलले इरकोनसित एउटा बैठक गरिरहेको छ अनि त्यस बैठक पछि नै यसको भित्ता कटिङ हुन्छ। यसको अर्को विकल्प नै छैन। यहाँ जुन तत्काल गाडी छोड्नलाई भित्ता कटिङ हुन्छ, भित्ता कति कटिङ गर्नुपर्ने त्यो इरकोनले उहाँहरूलाई एनएचआइडिसिएललाई बताउँछ। त्यो किनभने यो पहाड जुन तपाईँले देख्नुहुँदैछ, यो पहाडकै भित्र इरकोनको रेलको परियोजना छ, जो चाहिँ सुरुङ खनन कार्य यही पहाडभित्र भइरहेको छ। अनि अब कति भागभित्र पहाडभित्र हामी काट्न सक्छौँ त, एनएचआइडिसीले काट्न सक्छ त भनेर यसै सन्दर्भमा इरकोनसित आज एउटा बैठक छ। त्यो बैठकपछि मात्र एनएचआइडिसीले यहाँ भित्ता तास्ने काम, पहाड तास्ने काम गर्नेछ। अनि अहिले यो मसिनहरू पनि हामीले देखिरहेका छौँ, एउटा मसिन यहाँ पर आएको छ, हामीले देखिरहेका छौँ। त्यसपछि धेरै मसिनहरू यहाँ राखिनेछ अनि पर्मिसन आएपछि मात्र सेती झोडामा बाटो कटिङ काम हुनेछ अनि यातायात सुचारू बनाइनेछ। 6 तारिकको समय दिएको छ, 6 तारिकसम्म यसलाई बाटो चौडा गरेर यो जुन भाग छ, नालीको जुन भाग छ, यो नालीको भाग, यो वाल प्रोटेक्सन वाल उठाएको जुन भाग छ, यो भाग तासेर यसलाई चौडा गरिन्छ अनि बाटो छोडिने काम हुन्छ भने अर्को कुरा यहाँ के देखिन्छ भने सेती झोडाको पहिरो, जो भुइँचालेको पहिरो अनि सेती झोडाको पहिरो यो त्यो हुबहु सेम पहिरो त भन्न मिल्छ, किनभने यो भित्ता कटिङ गरिसकेपछि, भित्ता तासिसकेपछि यो पहिरोग्रस्त क्षेत्र बनिबस्छ। अहिले पनि सेती झोडामा ढुङ्गा माथिबाट कुन समयमा ढुङ्गा झर्छ त्यो थाहा हुँदैन, पहिरो रोकिएको छैन। अब तपाईँहरू विश्वास गर्नुहोस्, फेरि यो भित्ता कटिङ भइहाल्यो भने माथिबाट फेरि पहिरो झर्न सुरु हुन्छ। भन्नुको मतलब राष्ट्रिय राजमार्ग 10 को विशेष गरी बागपुलदेखि रम्फूसम्मको यी जति पनि इलाकाहरू छ धेरै संवेदनशील भइसकेको छ, जोखिमपूर्ण बनिसकेको छ। सिक्किमको मेरुदण्ड मानिने राष्ट्रिय राजमार्ग 10 को भविष्य कहाँ होला त भन्ने प्रश्न त छँदैछ। यो बिचमा रेलवेले ठेलिरहेको छ, टिस्टाले तानिरहेको छ, बिचमा चुनौती लिएर एनएचआइडिसिएल यो राष्ट्रिय राजमार्ग 10 को देखरेखमा उभिएको छ भने हामीले सुरुदेखि नै भन्दै आइरहेको छौँ एनएचआइडिसिएललाई यो बर्खामा राष्ट्रिय राजमार्ग 10मा यातायात सुचारू बनाइराख्न दाँतबाट पसिना झर्दैछ। यस्तो रिपोर्ट लिएर फेरि म तपाईँहरू समक्ष अघि आउनेछु। अहिलेलाई पनि हेर्दै गर्नुहोला। नमस्कार।
वाह, कितना स्वादिष्ट खाना! मेरे हाथों में तो जादू है। मेरे हाथों के साथ साथ स्पाइसोफाई मसाला का भी कमाल है। स्वाद ऐसा जो दिल को छू जाए। स्पाइसोफाई मसाला।
इसको क्लियर करने में हम जो मशीनरी और मैन पावर डिप्लॉय की है, we are trying कि इसको जल्दी से जल्दी क्लियर करके इस रास्ते को खोला जाए और मोटरेबल किया जाए। और पब्लिक सेफ्टी और जो वर्कर्स की सेफ्टी, इसके लिए इसको ध्यान में रखते हुए हम इसको हमको आगे बढ़ा रहे हैं।
दूसरा सर, कैसे हुआ ये हादसा और क्या कारण था? और
ये नेचुरल डिसास्टर है, इसमें यहाँ किसी को एट ए टाइम कुछ नेचर के द्वारा जो बारिश हुई है रिसेंट पास्ट में, उसी का ये रिजल्ट है।
सर, कब तक ये रिस्टोरेशन का काम स्टार्ट हो
काम कैसे
एट the अर्लीस्ट स्टार्ट तो हो गया है, we will try to clear it at the earliest.
जाएगा?
जितनी जल्दी हो सके उतनी जल्दी करेंगे।
सर, कैसे होगा काम, कैसे करके करेंगे सर? रोड कैसे सुचारू करेंगे सर?
वो हिल साइड कटिंग करके करेंगे, रास्ता क्लियर करके।
सर, इरकॉन का एक प्रोजेक्ट भी है सामने, टनल का जो प्रोजेक्ट है, उसके साथ भी आप लोग कुछ मीटिंग हुआ सर?
हाँ, सभी के साथ मीटिंग करके डिस्कस करके हम आगे बढ़ रहे हैं।
कितना?
इरकॉन है, NHPC है, सभी को साथ लेकर डिस्कस करके आगे काम कर।
सर, ये सिक्किम के लिए लाइफलाइन माना जाता है, तो अल्टरनेटिव कोई रूट्स जिसके द्वारा ट्रांसपोर्टेशन नॉर्मल जो मूवमेंट?
अल्टरनेट 2-3 रूट्स हैं जो हमने बताए हुए हैं पहले से।
सर, NH10 का जो ये अभी अवस्था हो रहा है सर, ये रीजन सर आप क्या देख रहे हैं सर? NHIDCL क्या देख रहा है जब NHIDCL यहाँ पे आया?
रीजन तो नेचर है, नेचर के द्वारा जो बारिश होती है, हैवी रेन जो है उस और जो तीस्ता का इफेक्ट है, ये सब इफेक्ट्स हैं, इसी का कारण।
NHIDCL sir challenging बहुत है इस बारिश में, जो बहुत सारा ऐसा रोड है अब जो अभी
Certainly we are facing challenge and we are trying to meet the expectations of the public and keep the road motorable during the rainy season.
Thank you sir.
Muthoot Finance gold loan Sonari Soch প্রোগ্রামে আপনাদের সবাইকে স্বাগত জানাচ্ছি। কিছু লোকের সাথে কথা বলেছি আর তাদের থেকে জেনেছি যে তাদের যা সোনা আছে লকারে ঘুমানো ছাড়া তাদের আর কি কোনো কাজ আছে? বলজিৎ পাজি, সত শ্রী আকাল।
সত শ্রী আকাল বাজি, আমার সোনাই আজ আমার খেতে সোনা ফলাচ্ছে।
বলে বলে হো গয়া তে। ওয়াড়িকর সাহেব, কসে काय?
আমার সোনাই আমার দোকানের অনেক স্টক বাড়িয়ে দিয়েছে।
হাজারিকা বাবু, কি খবর?
ভালো খবর স্যার, আমার সোনা আজ আমার ছেলের মিউজিক অ্যালবাম বানাচ্ছে।
বঢ়িয়া বঢ়িয়া, একদম বঢ়িয়া। তাই আপনার সোনাকে কাজে লাগান। আজই কল করুন 1800 313 1212।
दाजु, सेती झोडाको अहिले घडी यो अवस्था छ, यस्तो भयानक पहिरो गएको छ है, के भन्नुहुन्छ?
अब हेर्नुहोस्, यो त अब कुदरतीको, अब यो त अब यो कुदरती हामीले त केही भन्न सक्दैन होइन। तर के भन्दाखेरिलाई अब मान्छेहरूले पनि अब अलिकति हिँड्दाखेरि, अलिकति हिँडुल गर्दाखेरि अलिकति एकदम होसियारीसँगले हिँड्नु पऱ्यो है।
हजुर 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 हजुर
किनभने अहिले दिनदिनै भनौँ न तपाईँको यो बाघपुलदेखि लिएर पर टिस्टासम्मको यो जुन चाहिँ बाटो छ, त्यो बाटो एकदम जोखिमपूर्ण भइसकेको छ।
हजुर।
त्यो कुरा सबैलाई जानकारी थाहा भएकै कुरो हो। अनि हिँड्दाखेरि एकदम कसैले ओभरटेक गरेर हिँड्नु भएन ड्राइभर पार्टीहरू होइन। त्यही हो अब भन्नु हो।
अच्छा, के लाग्छ तपाईँलाई, यहाँ 3 दिन एनएचआइडिसिएलले बन्दको आह्वान गरेको छ यो मर्मतीको निम्ति है, 3 दिन के सम्भव छ?
अब हेर्नुहोस् है, यहाँनिर 3 दिनमा त मलाई त मेरो विचारले चाहिँ के भन्छ, 3 दिनमा त यहाँ असम्भव छ, यहाँ हुनु सक्दैन।
हजुर।
किनभने हेर्नुहोस् है, यो भित्ता काट्नुको लागि यिनीहरूलाई रिस्की नै छ। यो हेरिहाल्नुहोस् तपाईँ, यो भित्ता काट्नुको लागि धेरै एकदमै जोखिमपूर्ण नै छ यो पनि।
हजुर हजुर।
किनभने उनीहरूको पनि अलिकति घरमा जानु पऱ्यो भएको मान्छे, उनीहरूलाई पनि अब अलिकति होसियारी गर्नु पऱ्यो।
हजुर
अब तलबाट भन्नुहुन्छ, तलबाट त मैले अहिले हेर्दाखेरि त तल त त्यस्तो केही साधनै छैन तलबाट बनाउँछु भन्ने चाहिँ। अब हामीभन्दा अब ठुल्ठुलो इन्जिनियरहरू छ, इन्जिनियरहरूले गऱ्यो भने त्यो के गर्नु अब त्यो हामी भन्नु सक्दिनँ।
हजुर हजुर।
तर माथिबाट गऱ्यो भने चाहिँ राम्रो हुने थियो, तर टाइम चाहिँ लाग्छ। 3 दिनमा चाहिँ यो असम्भवै छ, असम्भवै छ,
असम्भवै छ। हजुर। अनि के कस्तो अनुभव गरिरहनु भएको छ यतिखेर यस्तो अवस्था भइरहेको छ, दिनहुँ राष्ट्रिय राजमार्ग 10मा पहिरो जाने है, यस्तो घटनाहरू घटिरहेको छ, नदीले सडक तान्ने स्थिति देखा परिरहेको छ।
हुने नै।
पिडब्लुडीले पहिला मर्मत कार्य गर्दै थियो, पिडब्लुडी असक्षम भयो भनेर एनएचआइडिसिएललाई हस्तान्तरण गर्यो है। त एनएचआइडिसिएललाई हस्तान्तरण गरेपछि तथापि राष्ट्रिय राजमार्ग 10मा कतिपय पहिरो जाने स्थानहरू त्यस्तो पहिरो गएको छैन योपालि, विगतको तुलनामा हेर्नु हो भने।
तर अहिले घडी यो गइरहेको पहिरोलाई हेरेर चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ?
अब हेर्नुहोस्, पिडब्लुडी नै बिचराहरूले गरेकै हो।
हजुर।
अहिले जुन चाहिँ नयाँ आएको छ के अरे एनएचआइडिसी भन्ने आएको छ, त्यो कम्पनीले पनि गर्नु त गर्दैछ, बिचराहरूले गर्नु त गरिरहेको छ।
हजुर, एनएचआइडिसिएल। हजुर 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 हजुर
तर अब हामी एउटा मानव जाति भएर हामीले प्राकृतिकसँग त अब सक्दैन हामीले, हो कि होइन?
हजुर
त्यसैले गर्दाखेरि अब प्राकृतिक त प्राकृतिकै हो, तर यति हो अब गर्नु चाहिँ गरि नै रहेको छ बिचराले है। यो अहिले यो जुन चाहिँ NH10ले गर्दाखेरि जुन चाहिँ तपाईँले भन्नुभएको थियो हेरेसमेन्ट त हामी जनतालाई भइरहेको छ। किनभने हेर्नुहोस्, पुरा गान्तोकको यो जीवन रेखा हो होइन, प्लस अब हामी यो गान्तोक, सिक्किम, कालिम्पोङ, यो यता यो टिस्टा भ्यालीदेखि लिएर पुरै पर्छ, तकदाह साइडहरूदेखि लिएर मङ्पू सबैलाई नै परेसान भइरहेको छ। अहिले हेर्नुहोस् तपाईँको हाम्रो यहाँको 1.5 घन्टाको बाटो हामी घुमेर जानु पर्यो, घुमेर जाँदाखेरि एक त भाडा ज्यादा लिन्छ, प्लस टाइम हाम्रो हुँदैन। अब त्यो कुराहरू पनि अब धेरै हामीलाई असुविधा भइरहेको छ। तर जति सक्दो अब अहिले जुन चाहिँ प्रशासन र जुन चाहिँ अहिले कम्पनीलाई हामीले यहाँनिर जो सरकारले दिएको छ उनीहरूले चाहिँ मध्यनजर राखेर चाहिँ उहाँहरूले चाहिँ चाँडैभन्दा चाँडो यो बाटोलाई चाहिँ खुलाइदियो भने अति नै राम्रो हुने थियो।
कम्पनी। हजुर, हुन्छ हुन्छ। दाजुको नाम?
मेरो नाम चाहिँ सुमेश राई।
अच्छा, thank you.
अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान। Paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आज ही जुड़िए SK live career guidance initiative के साथ। संपर्क करें अभी 8768384858।
दाजु, सेती झोडाको यो अवस्था अहिले घडी देखिरहेका छौँ, के भन्नुहुन्छ?
हजुर। खै अब के भन्नु, अहिले अवस्था यस्तै छ होइन।
हजुर हजुर
पानी आएको आएकै गरेकोले त्यो कारणले चाहिँ अब यसरी बाटोहरू भत्किँदैछ, स्लाइडिङ हुँदैछ, रोड आधी रोड गइसकेको छ।
अच्छा,
अनि अझै पनि जानेवाला छ, अझै पनि आधी जस्तो चाहिँ अब गइसकेको छ, अझै पनि अब जानु उयसमा छ, जानु सक्छ।
हजुर हजुर। यो 3 दिन एनएचआइडिसिएलले बन्द डाकेको छ है, 3 दिनमा के लाग्छ तपाईँलाई सेती झोडाको यो सम्भव छ यो बाटो मर्मतीको निम्ति?
हजुर। 3 दिनमा त अब बाटो ठिक हुने त अब सम्भव नै छैन नि, जस्तो खालको गएको छ, बहुत टाइम लाग्छ।
हजुर हजुर
अब सिङ्गल बाटो खोलेर चाहिँ अब सानो सानो गाडीहरू चाहिँ आउनु जानु दिनु सक्ला, ठुलो गाडी लोड गाडीहरू चाहिँ अहिले मुमकिन छैन चल्नुको लागि।
हजुर। अच्छा, अहिले यहाँनिर गाडी आवत जावत भइरहेको छ या ठप्प छ, के कसो छ जानकारी?
एकदमै ठप्प छ अहिले चाहिँ।
ए, ठप्प छ है, यहाँ आवत जावत कुनै गाडी भएको छैन।
हजुर हजुर। छैन छैन।
यो क्षेत्र त पहिला यहाँ माथिबाट पनि ढुङ्गा झर्ने क्षेत्र हो है, ढुङ्गा व्यापक रूपमा झर्थ्यो।
हजुर हजुर हजुर
अब यो के लाग्छ तपाईँहरू त यहाँकै कर्मचारी हुनुहुन्छ होइन, एनएचआइडिसिएलमा कर्मचारी हुनुहुन्छ।
हजुर।
यो जुन नाली छ, त्यो जुन भित्ता छ, भित्ता काटेर यहाँ यो बाटोलाई खोल्ने प्रयास गरिन्छ या कसो गरिन्छ?
त्यो त अब भन्नु सकिँदैन, अब यहाँको ठुल्ठुलो अब कन्ट्र्याक्टरहरू हुनुहुन्छ होइन, अब उहाँहरूले के कसरी गर्नुहुन्छ।
हजुर हजुर
बाटो त अब हमेसा बन्द हुने त कुरा आउँदैन, उनीहरूले गराउँछ केही न केही अब जुगाड लगाउँछ।
हजुर हजुर। किनभने यो बाटो जुन यो भित्ता जुन छ नि, यहाँबाट ढुङ्गाहरू झर्ने धेरै समस्या हुन्थ्यो।
हजुर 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 हजुर।
अब यो बसेको छ अहिले है, बसेको अवस्थामा फेरि यसलाई कोट्यायो भने फेरि माथिबाट ढुङ्गा झर्ने समस्या पनि देखा पर्छ।
त्यो त हजुर हजुर, त्यो त अब हुने कुरै हो अब, किनभने अब यो जग्गै त्यस्तो हो नि त, ढुङ्गाहरू झरिबस्छ।
हजुर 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 हजुर। यात्रीहरूले के कस्तो समस्याहरू झेल्न परिरहेको अनुभूत भइरहेको छ तपाईँलाई?
समस्याहरू त अब छ, अब आफ्नो आफ्नो समस्याहरू छ होइन।
हजुर हजुर
अब यो बाटो हिँड्नु नपाउँदा कतिजनाको कामहरू के के हुन्छ, अब अड्किरहेछ।
हजुर हजुर।
यो एनएचपिसीको गाडीहरू पनि अब एनएचपिसी ड्याममा काम गर्नेहरू कर्मचारीहरूको पनि अब गाडीहरू नभएर अहिले उनीहरू पनि कतिजना पैदलै गर्दैछ आउनु जानु।
अच्छा, पैदलै आउनु जानु पैदलै जाँदैछ है।
हजुर।
हुन्छ, तपाईँको नाम भनिदिनुहोस् न।
सुरज।
सुरज।
हजुर।
हुन्छ, thank you.
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सम्मानित डिजिविजन में ही आना। कॉन्टैक्ट 9434023813।